चिया गफहरूमा मैले सुन्ने गरेको छु साथीहरू, विभिन्न मानिसहरूले मोबाइलहरू स्क्रोल गर्दै जाँदाखेरि, भिडियो हेर्दै जाँदाखेरि कन्टेन्ट क्रिएसनबाट अब भविष्य छैन, यो वाहियात हो, भिडियो बनाएर हाल्नु मात्रै हो, यो बेकार हो भनेर कतिपयले डिमोटिभेट गरिरहेको मैले पाएको छु, देखिरहेको छु, सुनि पनि रहेको छु। तर त्यसको पछि नलाग्नु होला साथीहरू। तपाईहरूले कन्टेन्ट क्रिएसन गर्न लागिराख्नु भएको छ, क्रिएटर बनेर चाहिँ अगाडि बढ्छु जस्तो लागिरहेको छ भने आफ्नो क्षमता के छ पहिले पहिचान गर्नुहोस्। जस्तै यसरी नै तपाईहरूलाई उल्था गर्न आउँछ भने गर्नुहोस्, कसैको कुरालाई डुइट गर्न आउँछ, आफ्नो कुराहरू पनि थप्न आउँछ भने गर्नु न, मजाले काम गर्नुहोस्, हुन्छ। तपाईहरूलाई नाच्न आउँछ भने नाचेर पनि भिडियो हाल्न सक्नुहुन्छ, तर गीत चुज गर्दाखेरि चाहिँ तपाईहरूले ध्यान दिनुपर्छ, गीत छान्दा चाहिँ ध्यान दिनुपर्छ र गीत राख्दा चाहिँ ध्यान दिनुपर्छ। त्यो गीत पनि कसरी सामाजिक सञ्जालमा राख्ने र कसरी क्रेडिट दिने भन्ने कुराहरू पनि म तपाईहरूलाई सिकाउने छु। र अरूको भिडियोमा डुइट गर्दै हुनुहुन्छ भने सर्ट क्लिप लिएर गर्नुहोला, तर पोजिटिभ हुनु पर्यो। नेगेटिभ डुइट गर्नुभयो भने तपाईहरूलाई कपिराइट दिनेदेखि लिएर विभिन्न झमलाहरू आइपर्ने हुन्छ, केसदेखि लिएर हरेक कुराहरू हुन्छ। त्यही भएर कन्टेन्ट क्रिएसन गर्दै हुनुहुन्छ भने आफूसँग के छ क्षमता त्यो पहिले पहिचान गर्नुहोस्। सामान्य फोनबाटै मजाले खिचेर चाहिँ क्रिएसन गर्न सक्नुहुन्छ, क्रिएटर बन्न सक्नुहुन्छ। अगाडि बढ्नुहोस्। मोटिभेसनल कुराहरूको लागि मलाई फलो गर्दै गर्नुहोला। साथसाथै म जस्ता धेरै साथीहरू जो निस्वार्थ रूपमा लागिराख्नु भएको छ सामाजिक सञ्जालमा, आफू मात्रै होइन अरू पनि अगाडि बढ्नुपर्छ भनेर लागिराख्नु भएको छ, उहाँहरूलाई पनि फलो गर्नुहोला, हेर्नुहोला, अगाडि बढ्न अवश्य सकिन्छ।